दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि हिजो उदाउनुभयो। पत्नी आरजु देउवा सहित मुस्कुराउँदै उहाँहरू पार्टीको कार्यक्रममा सहभागी हुनुभयो। हात जोड्दै आफ्ना सहकर्मी नेता कार्यकर्ताहरूलाई लाग्छ उहाँले केही पीडा महसुस गर्नुभएकै थिएन। शेरबहादुर देउवा र आरजुको मुस्कान सहितको त्यो उपस्थितिले जेनजी आन्दोलनलाई बिर्सिएको जस्तो महसुस हुन्थ्यो। म पछि यहाँहरूलाई जानकारी गराउने छु, शेरबहादुर देउवाले 12वटा बुँदा सुझावको रूपमा, प्रतिक्रियाको रूपमा, अनुभूतिको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो यहाँहरूलाई म उहाँकै शब्दमा उहाँका बुँदाहरू पढेर सुनाउने छु म। त त्योभन्दा पहिले दर्शकवृन्द, आज माओवादी नेतृत्व शान्ति प्रक्रियामा आएदेखि पटक पटक पदीय जिम्मेवारी पाउनुभयो उहाँले। सबैभन्दा बढी लाग्छ माओवादी नेतृत्वबाट पदीय जिम्मेवारी पाउने नेतामा कृष्णबहादुर महरा नै गनिनुहुन्छ होला। जे होस्, उहाँले राम्रो काम पनि गर्नुभयो। राम्रो काम गर्दा गर्दै यो काम किन गर्न पुग्नुभयो, यो काममा आरोपित किन हुनुभयो, पूर्वाग्रह हो, राजनीतिक प्रतिशोध हो अथवा के हो, त्यो क्रमिक रूपमा जानकारी हुँदै जाला। यो विषयमा पछि चर्चा गर्दै गरौँला। दर्शकवृन्द, आज मैले अन्तरिम सरकार र अहिले जेनजी आन्दोलनमा देखा परिरहेको निराशा, नेपाली काङ्ग्रेस र नेकपा एमाले पूर्ववर्ती सरकारका नेताहरूमा देखिएको एउटा नयाँ खालको तरङ्ग, यी विषयमा विशेष चर्चा गर्ने सोच बनाएको छु। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनकारीहरूलाई सम्बोधन गर्न अनसन स्थल माइती घरमै उपस्थिति जनाउनुभयो। त्यहाँ उपस्थिति जनाएर उहाँले गृहमन्त्रीको जिम्मेवारी सम्हालेको एक महिनामै धेरै कामहरू गरेको तर स्टन्टबाजी नगरेको दाबी गर्नुभयो उहाँले। उहाँले यो दाबी गर्दै गर्दा अनसनरत आन्दोलनकारी जेनजी भाइबाट उहाँलाई विभिन्न प्रश्नहरू गरेको पनि सुनियो। ती प्रश्नहरूको जवाबमा गृहमन्त्री ओमप्रकाश अर्यालले आफूलाई निकै दृढताका साथ प्रस्तुत गर्नुभयो। म अनसनरत आन्दोलनलाई धेरै पहिलेदेखि साथ दिँदै आएको अभियन्ता पनि हुँ र गृहमन्त्रीको जिम्मेवारीमा आएको बेलामा पनि यो एउटा सत्याग्रह जस्तो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनको म सम्मान गर्छु। त्यसकारण यो अनसन टुटाउन म तपाईँसँग आएको हुँ। तपाईँको माग जति छन् ती मागहरूप्रति म प्रतिबद्धता व्यक्त गर्छु भनेर अनसनरत आन्दोलनकारी जेनजीसँग उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। केही मागहरू यस्ता छन् जो तत्काल सम्बोधन गर्नुपर्ने छन्, तथापि उहाँले तत्काल सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र पूर्ववर्ती सरकारका अपराधजन्य क्रियाकलापहरूका विरुद्धमा कारबाही अभियान अगाडि बढाउनको निम्ति उजुरी प्रक्रियाको अभाव, प्रमाणको अभाव उहाँले देखाउनु भएको छ गृहमन्त्री ओमप्रकाश अर्यालजीले। दर्शकवृन्द, उहाँको यो प्रतिबद्धता सँगसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको मागलाई विशेष प्राथमिकता दिएका छन्। हिजो मात्र 6वटा रिटहरू त दिउँसो नै सर्वोच्च अदालतमा पुगिसकेका थिए। ती रिटहरूमा सुनवाई हुन थाल्यो भने त्यो सुनवाईको परिणाम के आउला, यो स्वाभाविक रूपमा अनुमान गर्न सकिन्छ। ती सुनवाई मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द। संसद पुनर्स्थापना निश्चित रूपमा संविधानले र नजिरले आधार तयार गर्न सक्छ। संसद विघटन गर्ने अधिकार राष्ट्रपतिलाई कसले दियो? सबभन्दा पहिले त प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिलाई कसले अधिकार दियो? आन्दोलनले दिएको हो भन्ने कुरा स्पष्ट छ। आन्दोलनको जगमा टेकेर राष्ट्रपतिले विशेष परिस्थितिलाई सम्बोधन गर्दै संविधानको धारा उपधारा भन्दा बाहिर गएर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ, यो स्पष्ट कुरा छ। त आन्दोलनको जगमा टेकेर नियुक्त गरिएका प्रधानमन्त्रीले आन्दोलित युवाहरूको मागलाई सम्बोधन गर्नुपर्ने हो कि होइन? मैले धेरै पटक प्रसङ्ग उठाइसकेको छु यो विषयमा। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले आन्दोलनकारी युवाहरूको माग के हो भन्ने कुरा उहाँले बिर्सिनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिजो एउटा सन्दर्भमा बोल्नु भएको मैले सुनेको थिएँ। दर्शकवृन्द, यहाँहरूलाई पनि सुनाउन चाहन्छु म डाक्टर बाबुराम भट्टराईले बोलेका तर्कहरू वास्तवमा महत्त्वपूर्ण तर्क उहाँले दिनुभएको छ। आन्दोलनको जगमा निर्माण भएको सरकारले दायाँ बायाँ हेर्ने होइन, संविधानका धारा उपधारा हेर्ने होइन, कानुनका दफा उपदफा हेर्ने होइन, सडकको आवाज के हो, आन्दोलनको एजेन्डा के हो, त्यतातिर जानुपर्ने हुन्छ। आन्दोलनका एजेन्डाहरूलाई पनि अझ उछिनेर अगाडि बढेर सम्बोधन गर्नुपर्ने परिस्थिति विकास हुन सक्छ। आन्दोलनको माग के थियो? सडकको माग। प्रधानमन्त्री परिवर्तन गर्ने माग त थिएन। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले राजीनामा गर्नुभएको थियो, काम चलाउ प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निम्ति जेनजीहरूको आन्दोलन त भएको थिएन नि। आन्दोलनले अकस्मात बिचैमा नयाँ एजेन्डा तय गर्छ, त्यस्तै नयाँ एजेन्डा तय हुन पुगेको हो सुशीला कार्कीजीको प्रधानमन्त्रीमा नियुक्ति पनि। र साथै प्रतिनिधि सभा विघटन पनि जेनजी आन्दोलनको माग थिएन। आन्दोलनबाटै विकसित भएको प्रधानमन्त्रीको नियुक्ति र त्यसैसँग जोडिएको प्रतिनिधि सभाको विघटनको माग बन्न पुगेको थियो। हुन त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहद्वारा निर्देशित प्रतिनिधि सभा विघटनको माग थियो र जेनजी आन्दोलनकारीहरूको तर्फबाट प्रधानमन्त्रीमा बालेन शाहलाई विशेष अनुरोध गरिएको थियो, तर बालेन शाहले आफू प्रधानमन्त्री नबन्ने भनेर उद्घोष गरिसकेपछि विशेष चर्चामा सुशीला कार्की आउनुभयो र बालेन शाहले पनि सुशीला कार्कीलाई सहमति जनाएपछि सुशीला कार्कीको प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। यो सडक आन्दोलनको एजेन्डा नभएर सडक आन्दोलनबाट विकसित परिस्थितिको उपज थियो। त्यसकारण यो होइन, यो माग थिएन भन्ने तर्कलाई कुतर्क बाहेक अरू केही पनि भन्न सकिँदैन। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति पनि यही हो। डाक्टर बाबुराम भट्टराईले एउटा उदाहरण पनि दिनुभएको छ। पाकिस्तानमा जुल्फिकार अली भुट्टो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई फाँसीमा लट्काएर मारियो, फाँसीको सजाय दिइयो उहाँलाई, जुल्फिकार अली भुट्टोलाई। यो 2035-36 को आन्दोलनसँग जोडिएको सन्दर्भ हो दर्शकवृन्द। पञ्चायतकाल थियो त्यो बेला। जुल्फिकार अली भुट्टोलाई दिएको फाँसीको विरुद्धमा नेपालमा विद्यार्थीहरू आन्दोलित भएका थिए। म पनि विद्यार्थीको रूपमा थिएँ त्यो बेला। म पनि नेपालगञ्जमा अध्ययनरत रहँदै गर्दा काठमाडौँबाट सुरु भएको त्यो आन्दोलनको झिल्को नेपालगञ्जमा पनि पुगेको थियो, देशव्यापी नै भएको थियो। त्यो आन्दोलनको झिल्कोमा म पनि सहभागी थिएँ। त्यो आन्दोलनको प्रभाव जनमत सङ्ग्रहमा परिणत हुन पुगेको थियो। सत्ता उथल पुथल भयो त्यो बेला। एउटा पाकिस्तानमा भएको पाकिस्तानका प्रधानमन्त्री विरुद्धको त्यहाँको सरकारले गरेको कारवाहीका विरुद्धमा यता प्रदर्शन हुँदाखेरि त्यो प्रदर्शनले जनमत सङ्ग्रह निम्ति आएको थियो। डाक्टर बाबुराम भट्टराईले यो विषयमा पनि चर्चा गर्नुभएको छ। उहाँ पनि विद्यार्थीकै रूपमा हुनुहुन्थ्यो त्यो बेला, तथापि भारतमा अध्ययनरत हुनुहुन्थ्यो उहाँ जेएनयुमा। त जेएनयुबाट अध्ययनरत हुँदा हुँदै पनि डाक्टर बाबुराम भट्टराईले त्यो बेलाको जुल्फिकार अली भुट्टो विरुद्धको फाँसीको सजाय विरुद्धको आन्दोलनमा उहाँ पनि सहभागी हुनुहुन्थ्यो। त्यसकारण उहाँले त्यो चर्चा गर्नुभएको छ। विद्यार्थी आन्दोलनले जनमत सङ्ग्रहको माग गरेको थिएन, तर तत्कालीन सत्ताले सक्रिय राजतन्त्र थियो, पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थालाई सुधारिएको पञ्चायत वा दलीय पद्धति बहुदल, यो दुईटा विषयमा जनमत सङ्ग्रहको घोषणा राजाबाट हुन पुग्यो। राजाबाट यो घोषणा हुनासाथ तत्कालीन अवस्थाका प्रतिबन्धित राजनीतिक पार्टीहरूले त्यो आन्दोलनलाई शान्ति प्रक्रियामा रूपान्तरित गरे। जनमत सङ्ग्रहको प्रचार प्रसारमा पार्टीहरू खटे, विद्यार्थीहरू पनि खटे। पञ्चायत समर्थितहरू सुधारिएको पञ्चायती व्यवस्थातिर प्रचारमा लागे भने दलीय पद्धतिको चाहना राख्नेहरू बहुदलको प्रचार प्रसारमा लागे। त्यो बेला निलो रङ भनेर चुनाव चिन्ह दिइएको थियो, निलो दलीय पद्धति चाहनेहरूको रङ थियो भनेपछि पहेँलो सुधारिएको पञ्चायती व्यवस्थाका पक्षधरहरूको चिन्ह थियो। पहेँलोमा हाल्ने या निलोमा हाल्ने, यो व्यापक प्रचार प्रसार भएको थियो। तर त्यो बेलाका सत्तासीन, खास गरेर प्रधानमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुर थापा, उहाँले विभिन्न जाल झेल षड्यन्त्र गरेर ठुलो राष्ट्रको सम्पत्ति उडाएर सुधारिएको पञ्चायती व्यवस्थालाई अथवा पहेँलो चुनाव चिन्हलाई विजयी गराएर त्यो जनमत सङ्ग्रह, विद्यार्थी आन्दोलन सबैलाई तुहाइदिनु भयो उहाँले। त फेरि पञ्चायती व्यवस्थाको निरन्तरता जाँदै गर्दा 2046 सालसम्म अरू थप 10 वर्षसम्म पञ्चायती व्यवस्था नै अगाडि बढ्यो। त त्यो पञ्चायती व्यवस्था सुधारिएको भनिए पनि सुधारिएको अवस्थामा पञ्चायती शासकहरूको गतिविधि देखिएन, जसको परिणाम 2046 को परिवर्तन हो, 2047 को संविधान हो। यो 2047 को संविधान भन्नासाथ राजालाई संवैधानिक राजतन्त्रको रूपमा रूपान्तरित गर्ने संविधान हो दर्शकवृन्द। अरू दलहरूमा प्रतिबन्ध फुकुवा र राजालाई संवैधानिक दायरामा राख्ने भन्ने सहमति बन्यो र 2047 को संविधान बन्न पुग्यो। त्यो संविधानले पनि 2052 सालसम्म त निरन्तरता लिएकै हो। त 2052 सालमा नेकपा माओवादीले सशस्त्र युद्धको थालनी गर्यो। उसले निरङ्कुश राजतन्त्रको विरोधमा कार्यक्रम राखेको थियो। 40 सूत्रे माग मैले धेरै पटक चर्चा गरेको छु। यो मैले सन्दर्भ किन उठाएको भनेपछि शासकीय भूमिकामा रहेकाहरूले जनताको आवाज के छ, सडकको आवाज के छ, त्यसलाई सम्बोधन गर्न सकेनन् भने चरणबद्ध रूपमा आन्दोलनहरू विकसित हुँदै जान्छन्। चाहे 36 सालको जनमत सङ्ग्रह घोषणा गर्नुपर्ने परिस्थिति, मैले भने पाकिस्तानका प्रधानमन्त्रीको फाँसीको सजाय विरुद्ध भएको आन्दोलन नेपाली जनताको आन्दोलन त थिएन। त्यो नेपाली जनताको समस्यालाई कुनै मागको रूपमा प्रस्तुत गरिएको थिएन, तर पनि नेपाली जनतालाई जनमत सङ्ग्रह दिएर त्यो आन्दोलनलाई तुहाउने काम भयो। त्यसै गरी 2046 को आन्दोलन पनि 47 सालको संविधान र दलहरूमाथिको प्रतिबन्ध फुकुवाले तुहाइयो। त्यसपछि 52 साल फागुन 1 गतेदेखि माओवादीले थालनी गरेको सशस्त्र युद्ध 62-63 मा आएर कहाँ टुङ्गियो त भनेपछि गणतन्त्र स्थापनाको बाटोतिर गयो, राजतन्त्रलाई विस्थापन गर्ने योजनाका साथ टुङ्गो लाग्यो। तर शासकीय भूमिकामा पुगेका दलहरू अथवा व्यक्तिहरू, नेताहरू कसैले पनि आफूलाई सुधार गर्ने बाटोतर्फ गएको पाइएन। दर्शकवृन्द, पञ्चायती शासकहरूको चरित्र अथवा निरङ्कुश राजतन्त्रात्मक कालका शासकहरूको चरित्र र संवैधानिक राजतन्त्रात्मक कालका शासकहरूको चरित्रमा कुनै भिन्नता आएन। मात्र भयो के त भनेपछि पञ्चायतकालमा राजाको सक्रिय शासन जस्तो देखिन्थ्यो, तर शासकीय भूमिकामा त पञ्चहरू नै हुन्थे। पञ्चहरूले शासन गरे पनि प्रत्यक्ष रूपमा राजाको निर्देशनमा यिनीहरूले शासन गरेका छन् भन्ने बुझाइ हुन्थ्यो र सम्पूर्ण रूपमा दोष जति राजाको थाप्लोमा जान्थ्यो। निशानामा पञ्चहरू परे पनि, पञ्च शासकहरू परे पनि दोष राजामाथि जान्थ्यो, किनभने राजा सर्वेसर्वा थिए। राजाको विरुद्धमा लेख्न, बोल्न, टिप्पणी गर्न केही पनि पाइँदैन थियो। राजा राजपरिवारका सदस्यहरूको विरुद्धमा अदालतमा प्रश्न पनि उठाउन पाइँदैन थियो। जे सुकै काम गरे पनि, जस्तो सुकै काम गरे पनि पञ्चायत कालका राजा राजा नै थिए। वास्तविक राजा भगवानका अवतारको रूपमा स्वीकार गरिएको थियो त्यो बेला। त्यसकारण राजालाई केही पनि भन्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, औँला ठाडो गर्न पाइँदैन थियो, कानुनी प्रश्न उठाउन पाइँदैन थियो। संविधानभन्दा माथि, कानुनभन्दा माथि पञ्चायतकालका राजा थिए। त्यसैले त्यसको विरुद्धमा दलीय आन्दोलन, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता आन्दोलन भयो। त्यो आन्दोलनले 2046-47 सालको आन्दोलन भनियो। त्यसलाई 47 सालमा नयाँ संविधान बन्यो। त्यो नयाँ संविधानले संसारको सर्वोत्कृष्ट संविधानको भनेर मान्यता पनि पायो। त्यो मान्यता पाए पनि त्यो संविधानले आयु लामो ग्रहण गर्न पाएन। मैले भने 62-63 को माओवादीको आन्दोलनलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा गणतन्त्र ल्याइयो। गणतन्त्र आए पनि पञ्चायतकालीन शासकहरूभन्दा पृथक पहिचान दलीय पद्धतिबाट शासकीय भूमिकामा पुगेका नेताहरूको कतै पनि देखिएन। बरु अझै विकृतिजन्य बाटोतर्फ यिनीहरूको शासकीय गतिविधि चल्यो। सारा देशमा स्थापना गरिएका पञ्चायतकालका सक्रिय राजतन्त्रकालका उद्योगहरू सबै कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री गरेर देशलाई उद्योगविहीन अवस्थामा पुर्याइयो। यो संवैधानिक राजतन्त्रकालकै उपहार भयो देशलाई। त्यो उपहारको विरुद्धमा माओवादीले युद्ध गरेको हो कि यो नेकपा एमाले र नेपाली काङ्ग्रेस खास गरेर जिम्मेवार छन् त्यो सवालमा। माने उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर देशलाई उपभोग्य वस्तु उत्पादनको निम्ति परनिर्भर बनाउने, बाहिरबाटै आयात गर्नुपर्ने अवस्था विकसित गराउनुमा माओवादी त्यति जिम्मेवार होइन। त माओवादी युद्धमा त्यसै कारणले गयो। काङ्ग्रेस र एमालेको गलत शासकीय भूमिकाका कारण माओवादीले सशस्त्र युद्धको थालनी गरेको हो, जनयुद्धको थालनी गरेको हो भन्ने मान्यता लगभग स्थापित थियो। तर 62-63 को शान्तिपूर्ण प्रक्रियामा माओवादी आइसकेपछि र गणतन्त्र स्थापना भइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा फरक पहिचान माओवादीको प्रचण्ड नेतृत्वको समूहले दिन सकेन। पटक पटक सत्तामा निरन्तर रूपमा 62-63 को आन्दोलनपछि प्रचण्ड नेतृत्वको माओवादी समूह अहिले पनि अटुट रूपमा सत्ताको हिस्सेदार बन्न पुगेको छ। तर नेपाली जनताको चाहना अनुसारको कुनै पनि काम माओवादीका तर्फबाट मन्त्रालयको जिम्मेवारीमा पुगेका व्यक्तिहरूले गरेको पाइएन। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आएका कृष्णबहादुर महरा आज सुन तस्करी प्रकरणमा पक्राउ पर्नु भएको छ। उहाँका छोरा सुन तस्करी प्रकरणमा, टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा जानुभएको छ। उहाँका छोरा त्यही नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा जानुभएको छ। जनयुद्धकालमा निकै चर्चित नेता, चर्चित मात्र होइन, अझ एउटा अलि फरक ढङ्गले युद्धको वैज्ञानिक, माओवादी युद्धको वैज्ञानिक पनि भनिन्थ्यो रामबहादुर थापा बादललाई त्यो बेला। त्यो रामबहादुर थापा बादलका छोरा नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले जेलमा हुनुहुन्छ। अब रामबहादुर थापा बादल स्वयं गृहमन्त्रीको भूमिकामा गणतान्त्रिक शासन पद्धतिमा जिम्मेवारी निर्वाह गर्नुभयो। उहाँकै शासनकालमा होनहार कम्युनिस्ट आन्दोलनका युवाहरू गोलीको निशानामा मारिएका छन्। दर्जनौं युवाहरूले ज्यान गुमाएका छन्। त्यो बेला विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका युवा कार्यकर्ताहरू थिए उनीहरू। भ्रष्टाचारको विरुद्धमा आक्रामक ढङ्गले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफूलाई अग्रसर बनाएको थियो। त्यो बेलामा भ्रष्टाचार विरुद्ध आक्रामक बन्नुपर्ने केपी ओली नेतृत्वको सरकार, प्रचण्ड नेतृत्वको सरकार, गृह मन्त्रालयमा रामबहादुर थापा बादलले कमान्डिङ गरिरहेको अवस्थामा त्यतातिर गएन। गतिविधि कता गयो त भनेपछि भ्रष्टहरूलाई नै संरक्षण गर्ने गन्तव्य यिनीहरूले तय गरे। फलत भ्रष्टाचार विरुद्ध आन्दोलित युवाहरूलाई गोलीको निशानामा पटापट मार्ने काम भयो। आज जेनजी आन्दोलनकारीहरूको सडक प्रदर्शनमा गोलीले निशाना बनाइएका जो विद्यार्थी भाइ बहिनीहरू हुन्, यो देखिएको भयो, प्रत्यक्ष रूपमा देखिएको गोलीकाण्ड भयो। यो सर्वाधिक निन्दनीय गोलीकाण्ड भयो यो। तर केपी ओली नेतृत्वको सरकारले गरेका ती युवाहरूको हत्या गणनामा छैन दर्शकवृन्द। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहेका युवाहरू, मारिनै नहुने युवाहरू, केवल भ्रष्टाचारको विरुद्धमा थिए उनीहरू। भ्रष्टाचारीहरूलाई कालो मोसो दल्ने, तत्कालै घुस लिएका छन् उनीहरूले भने त्यो घुस खोस्ने यो गतिविधि उनीहरूबाट चलिरहेको थियो। यानि कि भ्रष्टाचारलाई नै निशाना बनाएर उनीहरू अगाडि बढिरहेका थिए। तर उनीहरूलाई सिद्ध्याउने गतिविधिका साथ केपी ओली नेतृत्वको तत्कालीन सरकारले दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला र डबल नेकपाको सरकार रहेको बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई यही अहिलेको प्रचलित संविधान मातहत प्रतिबन्ध लगाइयो। कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाइने छैन भनेर यो संविधानमा लेखिएको छ दर्शकवृन्द। तर केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई भ्रष्टाचार विरुद्ध आन्दोलित भएकै कारणले मात्र प्रतिबन्ध लगाइयो। सबैभन्दा भ्रष्टाचारीहरूको अखडाको रूपमा चिनिएको मोबाइल सेवा प्रदायक कम्पनी एनसेल कम्पनी, उसको मुख्यालयमा गेटमा बम विस्फोट गराइयो र त्यो बम विस्फोटबाट एकजना निर्दोष नागरिक मारिए र केपी ओली नेतृत्वको सरकारलाई पार्टीलाई नै प्रतिबन्ध लगाउने एउटा आधार बन्यो। पटक पटक वार्ताका प्रक्रियाहरू अगाडि बढाउन प्रयास गरियो, तर ओली सहमत हुनु भएन। उहाँमा त्यही बेलादेखि नै अहङ्कार विकसित भएर आएको थियो। 3.5 वर्ष त्यो बेला केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो, उहाँमा सुधार आएन। मैले खास जोड दिन खोजेको केमा हो भने दर्शकवृन्द, सरकारको नेतृत्वमा पुगिसकेपछि जनताको सडकको आवाज के हो, के चाहना छ सडकको, के चाहना छ जनताको, त्यसलाई सम्बोधन गर्न जरुरी हुन्छ। अहिले ठुलो दुर्घटनाबाट बाँच्नु भएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। उहाँ हिजो पार्टी कार्यालयमा उदाउनुभयो। उहाँले 12वटा बुँदामा बडा महत्त्वपूर्ण अनुभूति पनि गर्नुभएको छ र उहाँले केही सुझाव समेत हुने गरिकन राख्नु भएको छ। त्यो म दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु। नम्बर 1 मा उहाँले भन्नुभएको छ, भदौ 24 गते इतिहासमै डरलाग्दो दिन भयो। यो शेरबहादुर देउवाजीको भनाइ हो। 2 नम्बरमा भन्नुभएको छ, प्रदर्शनमा घुसपैठ भयो, तोडफोड र आगजनी सुनियोजित र योजनाबद्ध हो। 3 नम्बर बुँदामा उहाँले भन्नुहुन्छ, दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याऊ। 4 नम्बर बुँदामा भन्नुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकाका लागि धन्यवाद। यो 4 नम्बरमा त उहाँले धन्यवाद भन्नुभएको छ। अलि तल गएर सुन्नुहोला दर्शकवृन्द, रामचन्द्र पौडेललाई उहाँले गाली गर्नुभएको छ। फेरि 5 नम्बर बुँदामा शेरबहादुर देउवाले भन्नुहुन्छ, जेनजीका जायज माग सम्बोधन गर। अहिले अन्तरिम सरकारसँग उहाँको यो माग हो। मैले धेरै लामो चर्चा गरिसकेँ। अन्तरिम सरकारले जेनजीका मागहरूलाई सम्बोधन गर्नेतर्फ आफ्नो कुनै पनि कदम अगाडि बढाएको छैन। 6 नम्बरमा उहाँको दृष्टिकोण छ, सबैको मनोबल गिरेको बेला तत्कालीन नाफा घाटा हेरेर काम नगरौँ। अब यो विवेक पुर्याएर बोल्नु भएको छ उहाँले, यो राम्रो प्रस्तुति हो। 7 नम्बर बुँदामा भन्छ, 15औं महाधिवेशनबाट म नेतृत्व छाड्छु अथवा नेपाली काङ्ग्रेसको सभापतिमा अब फेरि प्रतिस्पर्धामा आउने उहाँको सोच छैन, अब नेतृत्व हस्तान्तरण गर्छु भन्ने उहाँको सोचाइ हो। 8 नम्बरमा छ, प्रतिनिधि सभा विघटन असंवैधानिक तथा अलोकतान्त्रिक। यो मैले अघि भनेको थिएँ नि दर्शकवृन्द। 4 नम्बरको बुँदामा राष्ट्रपतिको कामलाई धन्यवाद दिनुभएको छ। यो प्रतिनिधि सभाको विघटन पनि त राष्ट्रपतिबाटै भएको हो। अनि यहाँनिर अवैधानिक र अलोकतान्त्रिक किन भन्न पुग्नुभयो भनेपछि यसमा जोडिन्छ प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा शेरबहादुर देउवा पनि हुनुहुन्छ। छर्लङ्ग छ कुरो। 9 नम्बरमा उहाँले भन्नुहुन्छ, चुनावले नै देशलाई संवैधानिक मार्गमा फर्काउन सक्छ भन्नुहुन्छ। फेरि अर्कोतिर चुनावको पक्षमा पनि बोल्नुहुन्छ। विरोधाभास छन् शेरबहादुर देउवाजीका अभिव्यक्तिहरू। एकातिर सर्वोच्च अदालतबाटै प्रतिनिधि सभा पुनर्स्थापनाको अभियानमा जाने सोच पनि देखाउनु भयो, अर्कोतिर यदि सर्वोच्च अदालतले पुनर्स्थापना गरेन भने चुनावी प्रतिस्पर्धामा जाने भन्ने एउटा दृष्टिकोण यो पनि होला। 10 नम्बरमा उहाँले भन्नुहुन्छ, 5 पटक प्रधानमन्त्री भए पनि मैले एक कार्यकाल बराबर मात्र समय पाएँ भन्नाले 5 वर्ष मात्रै मैले सरकारको नेतृत्व गरेको छु भन्ने उहाँको भनाइ हो। 11 नम्बर बुँदामा हामीमाथि साङ्घातिक हमला भयो, प्रतिष्ठा र छवि गिराउन सुनियोजित झुठा प्रचार गरियो।
यो उहाँहरूको निवासमा जो आगजनी हुँदा जलेका नोटका बिटा, बन्डल, बोरा देखिए, तीनवटा कोठामा छुट्टा छुट्टै मुलुकका मुद्राहरू जलेका देखिए, डलर, अमेरिकी डलर, युरोपियन युनियनका मुद्रा र नेपाली मुद्राहरू जो देखिएका छन् त्यो तथ्य र प्रमाणबाट पुष्टि भइसकेका हुन्। तथापि त्यसलाई त्यस्तो खालको भ्रष्टाचारबाट आर्जित सम्पत्ति जलेको देखिएको छ, त्यसलाई स्वीकार गर्न अलि गाह्रै हुन्छ, तर तथ्य र प्रमाणहरूले शेरबहादुर देउवाजीलाई भाग्न दिने छैनन्, यो स्वीकार गर्न बाध्य हुनुपर्नेछ उहाँले। त 12 नम्बरमा छ दर्शकवृन्द उहाँको अन्तिम मुद्दा, सङ्कटको बेला सबैको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्नुभएको छ। यो स्वाभाविक हो, नेपाली काङ्ग्रेस अगुवा राजनीतिक पार्टीको रूपमा 2004 सालमा गठन भएको पार्टी हो। यो पार्टीले यो सपना देख्नु अहिलेको अवस्थामा स्वाभाविक हो, तर नेपाली काङ्ग्रेसमा अहिले सम्पूर्ण राजनीतिको बागडोर सम्हाल्न सक्ने क्षमता छ जस्तो चाहिँ देखिँदैन। त्यसले गर्दा यो महत्वाकांक्षा पनि अहङ्कारबाटै विकसित हुने महत्वाकांक्षाको रूपमा देखिन्छ। अहङ्कारले समाप्त गरेको नेपाली काङ्ग्रेसलाई पनि, अहङ्कारले समाप्त गरेको नेकपा एमालेलाई पनि, अहङ्कारले नै समाप्त गरेको नेकपा माओवादी केन्द्रलाई पनि। त्यसले गर्दा अहङ्कारबाट सबै राजनीतिक दलका नेताहरू माथि उठ्नुपर्छ, भ्रष्ट आचरणबाट नेताहरू सबै माथि उठ्नुपर्छ। देश र जनताको हितमा कसरी काम गर्ने, शेरबहादुर देउवाजीले हिजो पार्टी कार्यालयमा सम्बोधन गरेका यी 12वटा बुँदा वास्तवमा उहाँले आफूलाई अब धेरै कोणबाट सच्याउन खोज्नु भएको छ कि भनेर पनि बुझ्न सकिने अवस्था देखिन्छ। यही रूपमा केपी शर्मा ओलीको पनि प्रस्तुति आवश्यक छ, तर केपी शर्मा ओलीमा पटक्कै पनि सुध्रिने सङ्केत देखिएको छैन। उहाँमा आक्रोश छ, अहङ्कार छ, उन्मत्तता छ। त्यो म जति शक्तिशाली, म जति विद्वान, म जति के के भन्नुपर्छ, त्यो उहाँले आफूमा बनाइराख्नु भएको छ। त्यो उहाँलाई नाङ्गो भइस् त भनेर नाङ्गो बादशाहको कथा सम्झना गर्दै उहाँलाई पार्टीभित्रैबाट सच्याउन सकियो भने उहाँ सच्चिन सक्नुहुन्छ, नत्र पार्टीभित्रबाट उहाँलाई नङ्ग्याउने काम भइरहेको छ। त्यो नङ्ग्याउने कामबाट केपी शर्मा ओलीजी बाहिर निस्किन निकै आवश्यक छ। त दर्शकवृन्द, यी सबै गतिविधिहरूलाई विश्लेषण गर्ने हो भने अन्तरिम सरकारले सबैभन्दा गर्नै पर्ने महत्त्वपूर्ण काम के हो त? मैले पञ्चायतकालदेखि चर्चा गर्दै आएँ। पञ्चायतकालको सबभन्दा ठुलो समस्या के थियो? भ्रष्टाचार। एउटा त अभिव्यक्ति स्वतन्त्रता, दलीय स्वतन्त्रता समस्या थियो, त्यो प्राप्त भयो, तर भ्रष्टाचारले निरन्तरता पायो। कहिलेदेखि भनेपछि 2047 सालदेखि भ्रष्टाचारले झनै गति प्रदान गर्यो। भ्रष्टाचार विरुद्धको मती हुँदै भएन राजनीतिक दलहरूको, मती बिग्रियो नेताहरूको, झनै भ्रष्ट मती भयो। भ्रष्ट मतीका साथ भ्रष्टाचारजन्य क्रियाकलापहरूमा गतिशीलता देखियो नेताहरूको, जसको परिणाम जनयुद्ध भएको हो। जनयुद्धपछि पनि गतिविधिहरूमा सुधार त आएन। 10 वर्षसम्म जनयुद्ध भयो, माओवादी शान्ति प्रक्रियामा आयो, तर स्वयं माओवादी भ्रष्टाचार विरुद्ध जनयुद्ध गरेको पार्टी 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएर शासकीय भूमिकामा पुगेको पार्टी झन भ्रष्टाचारको दलदलमा भासियो। त्यसले गर्दा सबैभन्दा ठुलो समस्या के हो त? भ्रष्टाचार हो। यही भ्रष्टाचारलाई निशाना बनाउँदै रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट आफूलाई आक्रामक रूपमा प्रस्तुत गर्दा गर्दै उनलाई जनताले राजनीतिमा आइज भनेर बोलाए। उनले राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी दर्ता गरे। त्यो पार्टीले जबरजस्त उपस्थिति संसदमा उभ्याइदियो 21 सिटको। छोटो समयमै सशक्त उपस्थिति संसदमा त्यो पार्टीले जनायो। तर त्यो पार्टी संसदभित्र पनि भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा प्रस्तुत भयो। त त्यही पार्टीको सभापतिलाई नक्कली मुद्दाहरू सृजना गरेर जेल पुर्याउने काम भयो। त यो सबै नेपाली जनताले त हेरेका थिए नि, सुनेका थिए नि त, देखेका थिए नि त। जो रवि लामिछानेबाट भ्रष्टाचारका विरुद्धमा कारबाही प्रक्रिया अगाडि बढाउने गरिकन पुराना पुराना भ्रष्टाचार काण्डका फाइलहरू खोलिएका थिए, बजेट छुट्याइएको थियो, आयोग गठन गर्ने प्रतिबद्धता संसदको रोस्ट्रमबाटै व्यक्त गरिएको थियो। ती सबैलाई अगाडि बढ्न दिएन, अवरोध गर्नकै निम्ति रवि लामिछानेलाई पदच्युत गर्ने काम गरियो। यो सबै बिचौलियाहरूको स्वार्थमा थियो, भ्रष्टाचारीहरूको स्वार्थमा थियो, यो देखिएको कुरा थियो, यो पारदर्शी कुरा थियो, छर्लङ्ग थियो। त्यो अरूलाई भन्दा बढी युवा पिँढीलाई छर्लङ्ग भइरहेको थियो। युवा पिँढीलाई सबभन्दा बढी आपत्तिको विषय भइरहेको थियो। भ्रष्टाचारले देश थिलथिलो भयो, यो देशमा रोजगारी पाउन नसकिने भयो, रोजगारीको अभावमा वैदेशिक रोजगारीमा जान पर्ने भयो। त्यसकारण अब हामी वैदेशिक रोजगारीमा जान हुन्न। जेनजी भाइ बहिनीहरू, जेनजी पुस्ता अब यो भ्रष्ट सरकारलाई फाल्नुपर्छ भन्ने आवाज त हो जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको। अपहरण भयो, विदेशी घुसपैठ भए, कब्जा भयो, यी दुनियाँभरिका जेसुकै आरोप लगाए पनि यो आत्मरतिका कुरा हुन्। केपी ओलीजी, शेरबहादुर देउवाजी, प्रचण्डजी सबैले जेसुकै भन्नुहोस्। मैले अघि चर्चा गरेँ डाक्टर बाबुराम भट्टराईको भनाइलाई। आन्दोलनको माग के हो, त्यो मागलाई सम्बोधन गर्ने जिम्मेवारी अन्तरिम सरकारको हो। अन्तरिम सरकार गठन गर्ने आन्दोलनको माग थिएन, तर बीचमा यो आवश्यकता बन्न गयो। आवश्यकता बन्न गइसकेपछि यो अन्तरिम सरकारको सबैभन्दा महत्त्वपूर्ण काम के हो त भनेपछि आन्दोलनको मागलाई सम्बोधन गर्ने। त्यो आन्दोलनको मागलाई कसरी सम्बोधन गर्ने? अन्तरिम सरकारले एक्लै मेहनत गरेर सम्बोधन गर्ने कि अरू राजनीतिक दलहरूको समेत सहमति लिएर सम्बोधन गर्ने? यो छलफलको विषय हो, समीक्षाको विषय हो, सबैले बुद्धिको बिर्को खोल्नुपर्ने विषय हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।